दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। सत्तापक्ष र विपक्षीबीच विभिन्न आरोप प्रत्यारोपपछि गत माघ 18 गतेबाट संसदको हिउँदे अधिवेशन सुचारू भयो। तर यति बेला संसद अधिवेशन सुचारू भइराख्दाखेरि पनि सरकारले बिजनेस दिन सकिरहेको अवस्था छैन र संसद जुन अवस्थामा चलिरहेको छ त्यो त्यति व्यवस्थित छैन भनेर प्रतिपक्षी दलहरूले आरोप लगाइरहेको छ र त्यस्तो देखि पनि रहेको अवस्था छ। र यो बीचमा दुई तिहाई, करिब करिब दुई तिहाईको सांसद संख्या रहेको अहिलेको सरकार किन यतिको निरीह देखिरहेको छ भन्ने प्रश्न पनि आम जनताबाट उठिरहेको अवस्था छ। यो प्रश्नको आज हामी जवाफ खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति आज धनुषा क्षेत्र नम्बर 1 बाट निर्वाचित, क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सांसद एवं नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव मेरो पाहुनाको रूपमा हुनुहुन्छ।
2।
रामकृष्ण सर, स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा सुरुमा प्रतिनिधि सभामा तपाईँको भूमिकाबाटै जाउँ। हिजो सार्वजनिक महत्त्वको प्रस्ताव जस्तो बाँदर, जङ्गली सुँगुर, बँदेल आदि इत्यादिको कृषि उत्पादनमा क्षति पुगेको सम्बन्धमा तपाईँले आफ्नो विचार राख्नुभयो र खास गरी नीलगाईलाई समावेश नगरेको विषयमा पनि तपाईँले आफ्नो आवाज उठाउनुभयो। नीलगाईले खास तराई मधेस क्षेत्रमा कस्तो असर गरेको छ, यहाँबाट सुरु गरौँ न।
अनि यसरी हाम्रै पार्टीको तीनजना मान्यज्यूले, अब एकजना प्रस्तावक र दुईजना समर्थक भएर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, त्यसमा बाँदर र बँदेल
बँदेल।
दुईटा जनावरको बारेमा कि यसले किसानहरूलाई दुःख दिँदै आएको छ, यसले किसानहरूको खेतमा आतङ्क मचाएको छ, त्यसकारणले यो सार्वजनिक महत्त्वको प्रस्ताव बन्नुपर्छ भनेर उहाँहरूले राख्नुभएको थियो। अनि त्यसैमा मैले आफ्नो विचार पनि राखेको थिएँ। र वास्तवमा अहिले नेपाल भूगोलको दृष्टिकोणले हिमाल पहाड तराईको नेपाल हो र सबै ठाउँमा सबै किसिमको समस्याहरू छ, आफ्नो आफ्नो संस्कृति परम्पराहरू पनि छ, भाषा पनि छ, धर्म पनि छ, रीतिरिवाज पनि छ। र यो जहाँसम्म जनावरको कुराहरू छ, पहिला अब यो त कृषि प्रधान देश र त्यसमा पनि अब जङ्गलै जङ्गल भएको पनि देश हामी भन्थ्यौँ। र जङ्गलमा पहिला तपाईँको यो बाँदर, हाथी, बाघ र नीलगाई विभिन्न किसिमको जनावरहरू बस्ने ठाउँ जङ्गल थियो। अहिले जङ्गल चाहिँ कटानी भएको कारणले गर्दा ऊ बाहिर निस्किएको छ। हाथी पनि बाहिर निस्किरहेको छ, कुनै ठाउँमा बाघ पनि बाहिर निस्किरहेको छ, कुनै ठाउँमा बाँदर पनि निस्किरहेको छ। र त्यसै गरी मेरो निर्वाचन म धनुषा जिल्ला अब नेपाल र भारत बोर्डरको एरियामा पर्छन्। मेरो निर्वाचन क्षेत्र नम्बर 2 हो र 44वटा त्यहाँ वाडा छन्। र केही वर्ष अगाडिदेखि 10 वर्ष जति भयो होला, केही वर्ष 10 वर्ष 12 वर्ष जति भयो होला, नील गाई पहिला पहिला एकाध मात्रै देखिन्थ्यो, एउटा दुईटा देखिन्थ्यो नदीमा। र अहिले त विशाल सङ्ख्यामा नीलगाई सबै ठाउँमा, त्यो धनुषा जिल्लाको मेरो निर्वाचन क्षेत्रमा मात्रै होइन, धनुषा जिल्लाको धनुषा जिल्लाभरि या मध्य प्रदेशको 7-8 जिल्लामा र धनुषा जिल्लाको त सबै निर्वाचन क्षेत्रमा र खास गरिकन मेरो निर्वाचन क्षेत्रमा त हरेक गाउँमा तपाईँको पुगिसकेको छ।
अधिकांश भूगोलमा।
र दाल बालीलाई त्यत्तिकै क्षति पुर्याउँछ, तरकारी बालीलाई त्यत्तिकै क्षति पुर्याउँछ, धान बालीमा त्यत्तिकै क्षति पुर्याउँछ, अन्यको जतिसुकै बाली लगामा त हुन्छ, जति बालीहरू हुन्छन् किसानले लाउने बालीहरू, त्यो सबै बालीमा तपाईँकोले दुख दिइरहेको छ। चाख्छन्, खाने जति खान्छन् र नखाने जति फाल्छन्, नष्ट गर्छन् र कुल्ची पनि दिन्छ। र कुनै कुनै बेला त मान्छेमाथि पनि तपाईँको अलिकति आक्रमण गर्ने प्रयास पनि गर्दो रहेछ। र ठुलो हुन्छ त्यसको नीलगाई कस्तो हुन्छ, त्यो अब त्यो गाई जस्तै ठुलो, गाई त गाई नभनौँ तर त्यही आकारको ठुलो हुन्छ, घोडा जस्तो ठुलो हुन्छ, सिङ पनि लामो लामो हुन्छ, हजुर धार यत्रो यत्रो हुन्छ, धार पनि के अरे उसको सिङमा धार पनि हुन्छ, एकदम तेजिलो धार हुन्छ, त्यो हुन्छ।
साँडे साँडे जस्तो देखिन्छ। हो हो।
र त्यसले गर्दा मैले उहाँहरूलाई हिजो आफ्नो बोल्ने क्रममा मैले भनेको थिएँ कि आफ्नो आफ्नो प्रदेश स्तरीय समस्याहरू मात्रै राखिरहेछौँ र नेपाललाई कृषि प्रधान देश भनिन्छ। एक त किसानहरू समयमा मल पाइरहेको छैन, सिँचाइको पनि असुविधा नै छ, त्यसको बावजुद पनि विभिन्न प्रकारले विभिन्न दुःख कष्ट सहेर किसानहरूले तपाईँको आफ्नो आफ्नो किसिमको खेती लाउँछन् र त्यो खेतमा तपाईँको जुन अब नीलगाईले मेरो निर्वाचन क्षेत्रमा यति जुन क्षति पुर्याउँदै आएको छ त्यो तपाईँले छोड्नु भएको छ, नछोड्नु पर्ने थियो।
खैर तपाईँले तपाईँको
त्यसकारण यसलाई पनि समेट्ने प्रयास गर्नुहोस् भन्ने मैले आग्रह गरेको थिएँ। हुन त वन मन्त्रालयले तपाईँको माघ 10 गते बाँदर र बँदेललाई हानिकारक वनजन्तु घोषणा गरि नै सकेको छ र आज फेरि हिजो उहाँले प्रस्ताव राख्नुभयो, त्यसै कारणले मैले यो सन्दर्भ राखेको थिएँ कि नीलगाई पनि त्यसमा समेट्नुपर्छ भनेर मैले आग्रह गरेको थिएँ।
ठिक छ। अब हामी अहिलेको संसद, अहिलेको सरकार र त्यसले लिएर आउन खोजेको 6वटा अध्यादेश, त्यसकै गोलचक्करमा सरकार आफै फसेको अवस्था छ। अहिले संसद जुन अवस्थामा चलिरहेको छ नि, त्यो अवस्थामा तपाईँ एउटा कुनै पार्टीको हुडमाथि, हुडको छहारीमा नबसिकन भन्नुपर्दाखेरि अहिलेको संसद अधिवेशन जसरी चलिरहेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? यहाँबाट प्रश्नको सुरुवात गरौँ अनि त्यसपछि थप प्रसङ्ग जोड्दै जाउँला।
होइन, अहिले हिउँदे अधिवेशन माघ 8-18 गतेबाट सुरु भएको छ र हिउँदे अधिवेशन भनेको यसलाई आम प्रचलित भाषामा विधेयक अधिवेशन पनि भनिन्छ, कानुन विधेयक अधिवेशन, कानुन बनाउने अधिवेशन पनि भनिन्छ।
कानुन बनाउने अधिवेशन,
र यहाँले जुन कुरा राख्नु भएको छ सबैको आफ्नो आफ्नो दृष्टिकोण होला कि संसद राम्ररी सञ्चालन भइरहेको छैन भनेर। अब हरेक कुरामा तपाईँको राम्रो नराम्रो हुन्छ, तर अहिले हिसाबले मेरो त माघ 18 गतेबाट सुरु भएको छ।
तपाईँको दृष्टिकोण बताउनुहोस् न।
सरकारबाट पनि विभिन्न किसिमको विधेयकहरू प्रत्येक दिन प्रस्तुत भइ नै राखेको छ र सबैमा छलफल भइ नै राखेको छ। र अन्य कुराहरू एकैचोटि घनघोर एकै दिनमा आउने कुरा होइन, तर अहिले त संसद त व्यवस्थित तरिकाले नै सञ्चालन भइरहेको जस्तो मलाई लागेको छ। अब कुन दृष्टिकोणले कुन साथी के भन्नुभएको होला त्यो आफ्नो होला उहाँको सोचाइ, तर अहिले त केही दिनदेखि त
विधेयकहरू हरेक दिन प्रस्तुत भइरहेको छ। कतिवटा विधेयक प्रस्तुत भयो माघ 18 गतेदेखि अहिलेसम्म? तपाईँ त सांसद हुनुहुन्छ, बताउनुहोस् त।
होइन हरेकै दिन भन्नाले तपाईँको होइन, तर केही न केही जस्तो अहिले तपाईँको अब हिजो सशस्त्र प्रहरी बलको आएको छ, अस्ति अब के अरे प्रहरीको आएको थियो, अनि त्यसै गरी
अब यो अख्तियार सम्बन्धीको विधेयक अहिलेसम्म प्रधानमन्त्री ओलीकै चासोमा होल्ड भएर बसेको छ। यो त महत्त्वपूर्ण विधेयक हो नि नेपालको लागि, होइन? यो कानुन त निर्माण सकेसम्म चाँडो गर्नुपर्ने अवस्था होला, तर समितिबाट पारित भइसक्यो अख्तियार सम्बन्धीको विधेयक, तर प्रधानमन्त्रीकै चासोमा होल्ड भएको भन्ने बुझिएको छ। यति महत्त्वपूर्ण विधेयक किन होल्ड भएको?
होइन मिडियाहरूमा तपाईँको त्यो कुरा होइन, मिडियाहरूमा आएको छ, पत्रिकाहरूमा यो कुराहरू आएको छ, तर यहाँले संसदको बारेमा भन्नु माघ 18 गतेबाट सुरु भयो, अहिले फाल्गुन आज 13 गते हो, अनि एक महिना पुग्न थालेको छ र बिचमा 2-4 दिन यताउति पनि भएको छ र बैठकहरू भइ नै रहेका छन्।
मिडियाहरूमा होइन, यथार्थ कुरा हो त यो त। 13 गते, करिब एक महिना पुग्न थालिसक्यो।
अब र अर्को कुरा यो अख्तियार विधेयकको बारेमा जहाँसम्म कुरा छ, अख्तियार विधेयक मलाई त त्यो कुरा थाहा भएन, किनभनेदेखि अब अख्तियार संवैधानिक अङ्ग अन्तर्गत नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग धेरै महत्त्वपूर्ण र सम्मानित संस्था पनि हो र यो भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि यसको स्थापना भएको हो। त्यसकारण कुनै पनि अब राजनीतिक दलले र सरकारको तर्फबाट
हदम्याद हटाउने, त्यसको दायरालाई अख्तियारभित्र लिएर आउने भनेर पुस 19 गते
सरकारबाट त्यसमा प्रभाव पार्ने चाहिँ होइन काम त्यसरी चाहिँ प्रभाव पार्ने काम चाहिँ गर्नु राम्रो होइन।
पारित भएको।
अब मलाई त्यो डिटेलमा थाहा भएन, तर अब यो कुरा सबै बाहिर आउँछ नै र त्यो के अरे अन्य समितिहरूमा पनि त्यो छलफल हुन्छ होला जस्तो लाग्छ।
अब तपाईँ सार्वभौम संसदको सांसद, लाग्छ, हुन्छ होला भनेर उत्तर दिएर अब जनताले कसरी पत्याउने?
हजुर,
यो त उत्तरै भएन नि। यस्तो हुन्छ भन्ने जवाफ पो चाहियो त जनतालाई। तपाईँ त सांसद जस्तो मान्छे,
होइन, यस्तो हुन्छ भनेको यसकारण मैले भनेको छु कि अब उहाँले पेपरमा आएको छ, आशंका उहाँमाथि गरिएको छ प्रधानमन्त्रीले, तर यसरी बाबुले त गर्नु हुँदैन।
के पेपरमा आएको छ? ल ठिकै छ, यो आशंका हटाइदिए प्रधानमन्त्रीमाथि, तर सत्ता पक्ष भनौँ त त्यसो भए
होइन, सत्ता पक्षै भनेपछि त्यसरी गर्नु हुँदैन। अख्तियारलाई सङ्कुचित गर्ने काम, अख्तियारको काममा प्रभाव पार्ने कुनै प्रकारको तपाईँको सरकारको तर्फबाट हस्तक्षेप गर्नु भएन। अख्तियारलाई स्वतन्त्र छोड्न दिनुपर्छ।
भइरहेको छ त।
भइरहेको छ भने यदि कसैले गरिरहेको छ भने त्यो नराम्रो हो, त्यो राम्रोको लागि निर्देशन दिनुपर्छ।
खै त आवाज उठाउनु भएको?
सरकार भनेपछि सबभन्दा माथिल्लो निकाय हो। कुनै निकायले त्यदि गलत काम गरिरहेको छ, जनताको हितमा गरिरहेको छ, मुलुकको हितमा गरिरहेको छ, संविधानको हितमा गरिरहेको छ भन्ने त्यसलाई तपाईँको वास्तवमा निर्देशन समग्र रूपमा आफ्नो व्यक्तिगत फाइदाको लागि होइन कि मुलुकको हितको लागि, संविधानको हितको लागि, आम जनताको हितको लागि निर्देशन त सरकार त दिन्छ नै, तर सरकारले कुनै व्यक्तिको लागि दिनु हुँदैन।
यो त एउटा विधेयक, यो एउटा विधेयक त मैले उदाहरणको निम्ति दिएँ। संविधानको हितको निम्ति, मुलुकको हितको निम्ति, जनताको हितको निम्ति यो भ्रष्टाचार सम्बन्धीको यो विधेयक रोकेको त्यसो भए सरकारले?
अनि सरकारले रोक्दैन, सरकार त विधेयकहरू आउँछ। अब सरकारले अब जहाँ यहाँ अध्यादेशको कुरा गर्नुभएको छ, अध्यादेश अब 6वटा अध्यादेश
अध्यादेशको कुरा गरेर छुइनँ म त, यो भ्रष्टाचार सम्बन्धी विधेयक अध्यादेशको एकछिनमा आउँछु म।
होइन भ्रष्टाचार सम्बन्धी विधेयक त आउँछ होला नि, अहिले रोक्नु हुँदैन।
होला नि भन्नुहुन्छ फेरि।
होइन, ठिकै छ त आउँछ, अहिले आउँछ होला भने नआइकन कसरी भन्यो भने त तपाईँको आइसक्यो।
कहिले भित्रमा आउँछ?
अब आइसक्यो भने अहिले होइन
यो त पुस 19 गते पारित भएको, 2 महिना पुग्न थालिसक्यो, संसद सुरु भएको 1 महिना पुग्न थालिसक्यो।
ठ्याक्कैमा भोलि आउँछ पर्सि होइन, यसरी श्रेष्ठजी ठ्याक्कैमा भोलि आउँदैछ पर्सि आउँदैछ भने त नभनौँ, तर त्यो आउनुपर्छ। अब कहिले आउँछ त्यो भन्दिनँ, तर त्यस्तो विधेयकहरू आउनुपर्छ। र अहिले तपाईँको धेरै विधेयकहरू अहिले वास्तवमा बाहिर छ, जो लाइनमा छ, जो विधेयकहरूको कारणले गर्दा मुलुकमा जुन तीन किसिमको सरकार हामीले बनाएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान, त्यसमा केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ र विभिन्न निकायहरू छ। वास्तवमा त्यो सबै निकायहरू जुन बेलामा हामीले संविधान बनायौँ त्यो बेलामा नै संविधान संशोधन गर्नुपर्छ भनी सबैले स्वीकार गरेको कुरो हो। र अहिले पनि तपाईँको विधेयकहरू वास्तवमा लाइनमा छ, कानुनको अभावमा कतिपय कामहरू तपाईँको अगाडि बढ्न सकिरहेको छैन, प्रदेशको कामहरू अगाडि बढ्न सकिरहेको छैन, हजुर स्थानीय निकायहरू पनि बढिरहेको छैन।
ओहो, बडो ठिक्क ठाउँमा आउनुभयो तपाईँ ठिक्क ठाउँमा आउनुभयो। विधेयकहरूको चाङ छ, हो, विधेयकहरूको चाङ छ, त्यसलाई कानुनमा परिणत गर्नुपर्ने ठुलो कार्यभार तपाईँहरूसँग छ, त्यो होमवर्क गर्नुपर्ने छ, हो।
निश्चित काम छ, हो, छ छ छ
किन अनि यत्रो विधेयकको चाङ हुँदा हुँदै अध्यादेश ल्याएर यत्रो वितण्डा किन मचाएको भने क्या?
होइन, त्यसका त्यो होइन अध्यादेशहरू वास्तवमा तपाईँको
विधेयककै चाङ यत्रो छ तपाईँहरूसँग, न त्यो अध्यादेश तपाईँहरूले पारित गराउने अवस्था छ, तपाईँहरू त ब्याकफुटमा आइसक्नुभयो,
होइन ब्याकफुटमा आएको होइन, ब्याकफुटमा त नआउनु पर्ने होइन, आउनुपर्ने मलाई अब त्यो आउनुपर्ने होइन।
नआउनु पर्ने आउनुभयो,
अध्यादेशहरू वास्तवमा अहिले तपाईँको 37-38वटा तपाईँको विधेयकहरू छ, लाइनमा छ र त्यो वास्तवमा मुलुकको हितमा छ, जनताको हितमा छ।
होल्ड छन्।
र अहिले प्रतिनिधि सभाको बैठकहरू सुचारू भइरहेको अवस्थामा विधेयकहरू आउनुपर्छ, छलफल हुनुपर्छ, प्रतिनिधि सभामा अगाडि बढाउनुपर्छ, निश्चित रूपमा सहज हुन्छन्। किनभनेदेखि अब त्यसमा प्रतिनिधि सभा भनेपछि वास्तवमा सबै पार्टीहरूको तपाईँको जनताले चुनेको प्रतिनिधिहरू बस्ने ठाउँ हो र त्यो ठाउँमा तपाईँको जुन प्रस्ताव आउँछ त्यसमा सबै मान्यजीहरूले, सबै जनप्रतिनिधिहरूले आफ्ना आफ्ना धारणा राख्छन्, विचार राख्छन् र त्यसपछि एउटा निष्कर्षमा पुग्छ। त्यसकारण त्यो बाटो यो बाटोबाट गएपछि त्यसमा सुन्दरता पनि हुन्छ, त्यो मुलुकको हितमा पनि हुन्छ, संविधानको पनि हितमा हुन्छ, जनताको पनि हितमा हुन्छ। यही बाटो उत्तम बाटो हो। जहाँसम्म तपाईँको अध्यादेशको कुरा गर्नुभएको छ, अध्यादेश पनि संवैधानिकै व्यवस्था, संविधानभित्रैको कुरा हो। तर कुरा उठिरहेको छ कि जब 18 गतेबाट तपाईँको संसद बोलाउने कुरा छँदै थियो भने 5-6 दिन अगाडि अध्यादेश 13 गते नल्याउनु पर्थ्यो भन्ने तपाईँको कुरा उठिरहेको छ।
13 गते
त्यो कुरामा तपाईँको अलिकता सत्यता पनि छ, तर त्यो वास्तवमा अध्यादेश भनेपछि संविधानभित्रैको कुरा हो। संविधान भन्नाले तपाईँको त्यो अलिकता पात्र यत्रो कुरा छ, त्यसले छिटो प्रक्रिया अगाडि बढाउँछ। संसद बाहिर तपाईँको त्यसले तपाईँको मन्त्री परिषद
संविधान त सरकारले अध्यादेश लिएर आउन पाउँछ भन्ने कुरामा त दुई मत रहेन।
दुई मत छैन, तर त्यसले के छ भनेदेखि तपाईँको वास्तवमा अब प्रजातान्त्रिक मुलुकहरूमा र यहाँ पनि तपाईँको अब संसद भएपछि संसद जब निकट भविष्यमा 2-4 दिनपछि नै आउँदैछ भने संसदैको माध्यमबाट जाँदा तपाईँको राम्रो हुन्छ, किनभने त्यसमा व्यापक छलफल हुन्छ, विचारहरू राखिन्छ।
हो, यो काङ्ग्रेसको आन्तरिक लाइन चाहिँ यही नै हो होइन? सरकारले जुन हिसाबले अध्यादेश लिएर आयो त्यो अध्यादेश संविधानमा त लिएर आउन त पाउँछ, त्यो त्यहाँसम्म ठिक छ, तर संसद बोलाउने सुरसार भइसक्ने अवस्थामा 5-6 दिन अगाडि विधेयक लिएर आउन हुन्थेन भने सरकारको चाहिँ मान्यता चाहिँ थियो होइन खासमा?
होइन, सरकारले वास्तवमा जुन ल्याएको छ
होइन, यो थियो कि थिएन त्यो भन्नु न। अब यहाँ धेरै पाठ पढाउन पनि टाइम छैन क्या हामीसँग।
होइन छैन, मलाई त्यो कुरा मैले डिटेलमा मलाई थाहा भएन, तर सरकारले होइन 18 गते होइन 18 गते तपाईँको प्रतिनिधि सभा बोलाउने जब कुरा थियो पछिबाट भयो।
तपाईँको पार्टीभित्रको धारणा के हो के थियो भन्ने थाहा छैन।
तर कुनै कुनै यस्ता कुरा हुन्छ तपाईँको 81 पनि कुनै कुरो आउँछन् निश्चित।
कुन कुराहरू 81 आएको थियो
होइन अध्यादेश भनेपछि के छ भनेदेखि आवश्यक कुराहरू कुनै हुन्छन्, तर मलाई त त्यस्तो लागिरहेको छ धेरै आवश्यकता अब थिए भन्नाले के छ भनेदेखि अब 4-5 दिन पछाडि आउँदै थियो।
थिएन होइन?
त्यस कारण अध्यादेश कुनै यसो अब भनौँ न धेरै नराम्रै कुरा छ भन्ने पनि छैन, तर बाटो के अरे छिटो हजुर
आवश्यकता थियो कि थिएन त्यो बताइदिनु त। आवश्यकता थियो कि थिएन यसरी हतारो हतारोमा अध्यादेश लिएर आएर 5-6 दिनमै संसद सुचारू गर्नको लागि?
होइन, अध्यादेश जसरी अहिले तपाईँको पास भएको छैन, अहिले पूर्ण रूपमा आएको छैन, अध्यादेश निश्चित रूपमा आवश्यकता थियो। अब होइन संसद जब के अरे संसदको अब 18 गते बैठक बोलाउने कुरा जब थियो भने संसदैबाट प्रयास गर्दा सबभन्दा राम्रो थियो, तर अध्यादेश अब बाहिरबाट जुन ल्यायो त्यो तपाईँको धेरै अनुचितै भएको छ भन्ने पनि छैन।
उचितै थियो, उचित थियो भने
हजुर, उचित भन्नाले के छ भनेदेखि सबभन्दा राम्रो बाटो प्रतिनिधि सभा हो। प्रतिनिधि सभाबाट विधेयक पास हुनु सबभन्दा राम्रो हो।
हो त्यो प्रतिनिधि सभाको सिधा बाटोलाई
तर प्रतिनिधि सभाबाट नभएर तपाईँको उहाँले अध्यादेशबाट ल्याउनु, अध्यादेशैबाट जुन ल्याउनु भएको छ त्यति मलाई लाग्छ तपाईँको अलिकता शङ्का र उपशङ्का गर्ने ठाउँ त्यही भयो, तर त्यो अनर्थै भएको छ भन्ने त होइन।
कङ्ग्रेसले किन यसो भनेन? त्यसो भए शङ्का र उपशङ्का गर्ने ठाउँ चाहिँ रह्यो भनेर किन भनेन? एकै दिन पनि किन चुइक्क बोलेन?
होइन, शङ्का उपशङ्का गर्ने ठाउँ त काङ्ग्रेसले होइन त्यो नराम्रो भन्ने कुरो त छैन, त्यो त ठिकै थियो।
होइन, तपाईँले भर्खरै भन्दै हुनुहुन्छ त शङ्का उपशङ्का गर्ने ठाउँ चाहिँ थियो भनेर।
मैले के भन्दैछु र, होइन शङ्का उपशङ्का गर्ने कहाँ ठाउँ थियो? मैले भने छोटो बाटो, अध्यादेश भनेपछि छोटो बाटो हो।
यही इन्टरभ्यू अहिले भरे गएर युट्युबमा हेर्नु न, एकछिन अगाडि भन्नुभएको छ शङ्का उपशङ्का गर्ने ठाउँ त थियो तर अब ल्याइ त हाल्यो भन्ने खालको भाषा तपाईँले भर्खरै बोल्नुभयो त।
होइन होइन, शङ्का उपशङ्का गर्ने भन्ने खाने ठाउँ थियो, त्यो वास्तवमा मैले भने प्रतिनिधि सभामा ल्याउनु पर्ने थियो, प्रतिनिधि सभाबाट ल्याउँदा धेरै राम्रो हुन्थ्यो, तर आवश्यकता भयो, त्यो आवश्यकता सरकारले ल्याइदियो।
ल खैर छोडिदिउँ, यो पारित गर्न किन सक्नु भएन? पारित गर्न किन सक्नु भएन त त्यसो भए? यदि आवश्यकता थियो, देशको लागि यतिको महत्त्वपूर्ण थियो अध्यादेश भने पारित किन हुन सकेन? किन ब्याकफुटमा आउनुभयो?
होइन पारित त यस कारण हुन सक्छ, पारित गराउनको लागि सबै पार्टीहरूको सहमति चाहियो।
हो, त्यही त भनेको, अधिकांश
पार्टीको होइन पार्टी होइन सब पारित गराउनको लागि तपाईँको सबै बहुमत चाहियो, तर राष्ट्रसभा छ प्रतिनिधि होइन, त्यसै राष्ट्रसभा प्रतिनिधि सभा छ।
बहुमत चाहियो क्या, बहुमत। राष्ट्रिय सभामा तपाईँहरूको 3 जना पुगेन।
आज वास्तवमा राष्ट्रसभामा बहुमत नपुगेर तपाईँको त्यो कुरा अर्किएको छ।
त्यही त म भन्दैछु त,
यो कुरा त सबलाई थाहा छ, तपाईँले भन्नै पर्दैन नि, यो सब कुरा थाहा छ।
त्यही त किन अड्कियो भने क्या हो, बहुमत पुगेन भन्नुको अर्थ जनताको यसमा।
होइन, किन अर्को बहुमत नपुगेर अर्कियो? त्यसै कारणले मैले भने यो बाटो सहज बाटो हो। प्रतिनिधि सभामा तपाईँको छलफल हुन्छ, प्रतिनिधि सभा तपाईँको डिस्कसन हुन्छ, आफ्नो आफ्नो धारणा राख्छन्। अध्यादेशबाट तपाईँको ल्याएपछि मन्त्री परिषदबाट पास गरेर राष्ट्रपति कहाँ जान्छन्, त्यसबाट तपाईँको त्यसमा डिस्कसन हुँदैन, फरक यति हुन्छ। त्यसकारण यो बाटोमा तपाईँको नआएर त्यो बाटोमा छोटो बाटोमा गयो। अब यो बाटोमा तपाईँको आज वास्तवमा अब राष्ट्रिय सभाबाट पास बहुमत पुगेन, त्यस कारणले तपाईँको अरू त्यसमा छलफल भइरहेको छ।
अब यो सरकारले बल मिचाइ गरेर यो संसदलाई अगाडि बढाउन खोजेको हो। त्यसो भए
छैन।
प्रतिपक्षको आवाजहरू थुन्न खोजेको।
प्रतिपक्षले बलमिचाइ कहाँ कुनै ठाउँमा गरेको छैन, बलमिचाइ त गरेको छैन, मलाई लागेको छैन।
अब यो अध्यादेश ल्याएर सबभन्दा सुरुमा चुनौती दिए, ल्याएर सबभन्दा सुरुमा चुनौती दिए।
होइन, अध्यादेश आजसम्म होइन, आजसम्म तपाईँको कुनै पनि
सभामुख पनि केपी शर्मा ओलीले जे जे भन्यो त्यही त्यही हिसाबले सभामुखले रुलिङ गरेको देखिन्छ, संसद त्यो हिसाबले चलाएको देखिन्छ।
सब होइन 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 सुरेशजी,
तर तपाईँहरू जतिको एउटा परिपक्व पार्टी अबको केही महिनापछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति ओलीले जे जे गरे पनि तिनकै लङ्गोटी समातेर हो कि हो भनेर बस्नु बाहेक अरू केही पनि देखिएन। के कङ्ग्रेसको बडो लज्जास्पद प्रदर्शन रह्यो।
अब लगौटी भनेर त्यसरी शब्द नभन्नुहोस्।
कसरी नभन्ने, हो होइन, यो इतिहासको कुरा न, यो इतिहास थाहा छ सबैलाई।
2046 सालपछि अहिले होइन, सुन्नुहोस् न भन्दैछु,
अहिलेको कुरा गरौँ, अहिलेको कङ्ग्रेसको कुरा गरौँ।
2046 सालपछि अहिलेसम्म जति पनि सरकारहरू बनेको छ हरेक टाइममा तपाईँको अध्यादेशबाट पनि केही कुराहरू तपाईँको पास भएको छ, अध्यादेश पनि आएको छ, नआएको पनि छैन। अहिलेसम्म 72वटा अध्यादेश, यो अध्यादेश बाहेक 72वटा अध्यादेश आएको पनि इतिहास छ। त्यसकारण अध्यादेश भन्ने कुरो संविधानमा छँदै छैन भन्ने छैन, त्यसकारण त्यतातिर नजाउँ। अहिले बल मिचाइको आधारमा प्रतिनिधि सभामा तपाईँको भइरहेको छ सरकारको तर्फबाट, मलाई त त्यस्तो लागिरहेको छैन। यहाँले कुन दृष्टिकोणले भनिरहनु भएको छ कि सरकारबाट बल प्रयोग भइरहेको छ, प्रतिनिधि सभामा यस्तो भइरहेको छ त्यस्तो
सरकारले त यो संसदमा इच्छै देखाएको छैन नि। प्रधानमन्त्री ओली पनि संसदमा उपस्थित हुनुहुन्न, संसदमा उपस्थित भए पनि प्रश्नको जवाफ दिने क्रममा विपक्षीहरूले उठाएको प्रश्नको जवाफ दिनै उचित छैन भन्ने खालको अनैतिक कुरा गर्नुहुन्छ।
होइन। अस्ति होइन तपाईँ होइन अस्ति होइन अस्ति होइन कसरी होइन अस्ति पनि प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजी आउनुभएको थियो।
आउनुभयो हो, ठ्याक्कै ठाउँमा आउनुभयो।
अस्ति पनि तपाईँको त्यो बेलामा त्योभन्दा अगाडि पनि आउनुभएको थियो। प्रत्येक दिन तपाईँको 5वटा होइन
तर प्रधानमन्त्री जस्तो मान्छे यत्रो विधेयकहरू चाङमा हुँदाखेरि सांसदहरूको भनाइ सुन्नको लागि त्यहाँ उपस्थित हुनुपर्छ कि पर्दैन?
प्रत्येक दिन होइन प्रत्येक होइन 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 प्रत्येक दिन आउनै पर्छ। मन्त्रीहरू त आइरहनु भएको छ, उहाँको उत्तराधिकारीहरू त आइरहनु भएको छ।
प्रधानमन्त्री आउनुपर्छ कि पर्दैन?
होइन, प्रधानमन्त्री पनि तपाईँको आइरहनु भएको छ टाइम टाइममा,
नियम त होइन, नियम त सधैँ आउनुपर्छ कि पर्दैन कि टाइम टाइममा आयो हुन्छ?
होइन टाइम टाइममा आयो हुन्छ।
सधैँ आउनु पर्दैन प्रधानमन्त्री?
होइन सधैँ पनि आउन आवश्यकता पर्यो भने सधैँ पनि आउन्छ, बोलाए पनि भने आउनु छ।
आवश्यकता छ त। यत्रो तपाईँ भन्दै हुनुहुन्छ 30 भन्दा बढी विधेयकहरू लाइनमा छ, कानुन बनाउनु पर्ने छ, प्रधानमन्त्रीलाई देशको बारेमा थाहा हुनुपर्ने छ।
हुन त संसदमा तपाईँको एक होइन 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 होइन
उहाँले पनि हामी जस्तै टिभी हेरेर थाहा पाउनु पर्ने हो र? उहाँ त देशको सरकारको प्रमुख, उहाँ त त्यहीँभित्र बसेर उहाँ त्यसैको लागि निर्वाचित भएर आउनुभयो होइन?
होइन होइन आउँदा होइन यसरी संसद भनेपछि वास्तवमा सबै सांसदहरूको लागि संस्था हो।
हो त, उहाँ पनि सांसद हो नि।
त्यसकारण त्यो जुनसुकै होइन जुनसुकै पार्टीको तपाईँको शीर्ष नेता होस् या राष्ट्रिय अध्यक्ष होस् या प्रधानमन्त्री होस्, वास्तवमा सधैँ आउनु
पर्छ,
राम्रो,
राम्रो होइन पर्छ।
सधैँ आउनु राम्रो
नियमावलीले पनि त्यो भनेको छ।
होइन, सधैँ आउनु राम्रो, कन्टिन्यू होइन, सधैँ आउनु राम्रो, सधैँ आउनुपर्छ भन्यो भने त सधैँ आउनु राम्रो होइन, ठिकै छ, जे छ त्यो आफ्नो छ, सधैँ आउनु राम्रो, सधैँ आउनु राम्रो।
संसद सञ्चालन सम्बन्धीको लेखेको छ, बैठकमा उपस्थित हुनुपर्छ भनेर।
र धेरै समयसम्म बसेर सबैको कुरा सुन्यो भने त्यो पनि धेरै राम्रो, तर त्यो भइरहेको छैन, गर्नुपर्छ। तर आवश्यकताको परे बेलामा अहिले पनि बोलाउँदा आइरहनु भएको छ,
ल खैर ठिकै छ, आवश्यकता पर्दा आइरहनु भएको छ। संसदहरूको प्रश्न जवाफमा कार्यक्रममा आउनुभयो।
भएको थियो।
विपक्षी दलले, विपक्षी नेताहरूले, विपक्षी पात्रहरूले उठाएको प्रश्नमा प्रधानमन्त्री के भन्नुहुन्छ भन्दाखेरि यो प्रश्नको जवाफ दिन म उचितै मान्दिनँ, यो प्रश्नै भएन भन्नुहुन्छ। प्रश्न कहिले नाजायज हुन्छ? एउटा सांसदले, सार्वभौम सांसदले उठाएको प्रश्न।
होइन, तपाईँ प्रधानमन्त्रीप्रति पनि एक 22 जस्तो क्वेसन हरेक कुरो उल्टो गरिरहनु भएको छ। प्रश्नको उत्तर पनि प्रश्न मान्यजीले सोधेको प्रश्न पनि अर्को अर्को टाइपको प्रश्न थियो, मैले पनि सुनेको छु, सबैले सुन्नुभएको छ।
म कसको कुरा गर्दैछु?
त्यसकारण त्यो प्रश्नको जवाब त्यो भन्दा अगाडि पनि कसैले सोधिसक्नु भएको थियो। त्यस कारणले गर्दा उहाँले त्यो कुराको जवाब प्रश्नभन्दा पनि अर्कै अर्कै कुरा उहाँको तपाईँको प्रश्नमा थियो, त्यस कारणले उहाँले त्यो कुरा भन्नुभयो।
के अर्कै थियो?
अब जे थियो त्यसैमा थियो, जे थियो त्यसैमा थियो।
प्रभु शाहको प्रश्नको होइन? प्रश्न के थियो बताइदिनु त, तपाईँ त्यहाँ बसेर सुने भन्नुहुन्छ।
अब मैले अब जे थियो त्यो टिभीमा खोलेर हेर्नु होला हजुरको तपाईँको के थियो।
अब यो छ, ल अब ठिकै छ। अब हामी कङ्ग्रेसकै आन्तरिक त्यसमा प्रवेश गरौँ। तपाईँहरूको महाधिवेशन सर्ने कुराहरू चलिरहेको छ नि, सार्न थाल्नुभयो तपाईँहरूले?
म त केन्द्रीय समिति सदस्य होइन, तर हाम्रो पार्टीले होइन, पार्टीको नेता हो, निश्चित रूपमा नेपाली कङ्ग्रेसको विधानले सबै निकायहरूलाई 4 वर्षको समय तोकेको छ र मुलुकमा अन्य कुनै विशेष परिस्थिति उत्पन्न भयो भने त्यसपछि 1 वर्ष थप्न सक्ने भन्ने तपाईँको विधानले, संविधानले पनि र नेपाली कङ्ग्रेसको विधानले पनि समय दिएको छ।
तपाईँ पार्टीको नेता त हो नि त। अर्को 6 महिना पनि दिएको छ।
र अर्को 6 महिना संविधान बनाउने बेलामा स्वर्गीय आदरणीय सुरक्षित कोइरालाज्यू अब त्यो बेलाको पार्टी सभापति पनि थियो र प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र त्यो बेलामा पार्टीको अधिवेशनभन्दा पनि महत्त्व संविधान सभाबाट संविधान बनाउने कुरालाई पार्टीले र सभापतिले पनि दिनुभएको थियो, मुलुकको आवश्यकता थियो।
यताउति यताउति
त्यसकारण 6 महिना त्यो बेलामा बढाइयो, सबैको लागि बढाइएको छ।
यताउति यताउति गर्दाखेरि 1.5-2 वर्ष बढाउन सक्ने प्रावधान छ, त्यसैलाई प्रयोग गर्ने।
होइन, 2 वर्ष कसरी बढाउँछ र?
एउटा सानतिनो कुनै दललाई पार्टीमा प्रवेश गरायो भने अर्को 6 महिना बढिहाल्यो त।
त्यो होइन, त्यो त इलिगल जस्तो हुन्छ नि, त्यो त बुढा अर्को कुरा हो। तर अहिले होइन, त्यो अर्कै कुरा होइन, त्यो अर्कै कुरा हो।
लिगल त हाम्रो देशमा के छ र?
त्यो पछि के गर्छ त्यो मेरो पछिको कुरा अहिले म ज्योतिष होइन, म भनिदिन्छु। तर अहिले संविधानमा जे कुरा व्यवस्था भएको छ म मात्रै त्यो कुरा भनिरहेको छु। म्याक्सिमम 1.5 वर्ष, 1 वर्ष र त्यसपछि 6 महिना। तर हाम्रो पार्टीमा व्यापक अहिले छलफल चलिरहेको छ, क्रियाशील सदस्यताहरू नवीकरण भइरहेको छ, नयाँ क्रियाशील सदस्य बन्ने क्रम पनि सुरु भइरहेको छ।
भइरहेको छ।
हुन त वास्तवमा क्रियाशील सदस्यता जुन बेलादेखि अब नयाँ नवीकरण गर्ने कुरा प्रारम्भ भयो, अहिलेसम्म तपाईँको देशभरि पूर्ण रूपेण क्रियाशील सदस्यताको नवीकरण सम्पन्न भएको छैन। यो सब कारणबाट मान्छेलाई आशंका लाग्नु स्वाभाविक हो, कहीँ नेपाली कांग्रेसको महाधिवेशन सर्छ कि सार्छ कि भन्ने तपाईँको अलिकता चिन्ता उत्पन्न भएको छ। तर म्याक्सिमम 1 वर्ष हो, 1 वर्षभन्दा बढी तपाईँको कुनै पनि हालतमा त सार्न सकिँदैन। तर 1 वर्षमा पनि समय दियो भने फेरि तपाईँको यो स्थानीय निकायको निर्वाचन आउँछ र स्थानीय निकायको निर्वाचन आएपछि पार्टीमा अब फेरि अर्कै किसिमको स्थितिहरू उत्पन्न हुन पार्टीभित्र तपाईँको थाल्छन्। त्यसकारण समयमा अधिवेशन गराउँदा धेरै राम्रो हुन्छ। 1 वर्ष अब 4 वर्ष, यो 4 महिनामा 4 वर्षमा त अब सम्भवै भएन, 1 वर्ष थपेर
अर्को मङ्सिर हो, अर्को मङ्सिर हो तपाईँहरूको डेडलाइनमा
अब अर्को मङ्सिर
महाधिवेशन हुनु पर्यो
वर्ष 82 भित्र मङ्सिरभित्र 82 मङ्सिरभित्र अब यसमा तपाईँको समयभित्र तपाईँको गरिदियो भने राम्रो राम्रो राम्रो।
संविधान त को मङ्सिरभित्रमा?
तर हेरौँ अहिलेसम्म तपाईँको अब के हुन्छ, तर अहिले जुन किसिमको छाँटखाँट देखा परिरहेको छ त्यसलाई मलाई लाग्छ सम्भव छैन कि जस्तो लागिरहेछ।
मङ्सिरभित्रमा 82 को मङ्सिरभित्रमा महाधिवेशन हुने छाटकाट त देखिएन त्यसो भए, होइन?
होइन, अहिले पनि गर्न चाह्यो भने तपाईँको केही छैन गर्न, स्पिड तन मनले यदि नेतृत्ववर्गहरूले पार्टीले तपाईँको चाह्यो भने मङ्सिर त अहिले मङ्सिर आउनु पनि त 5-6 महिना के अरे अब धेरै बाँकी छ, 8 महिना बाँकी छ, गर्न चाह्यो भने किन नहुनु, गर्न सकिन्छ।
धेरै बाँकी छ, 8 महिना बाँकी छ।
तर कामको जुन हिसाबले तपाईँको निष्क्रियता क्रियाशील मतलब हुन त काम भइ नै रहेको छ, पूर्ण रूपले त निष्क्रिय भएको छैन, तर मलाई लाग्छ समयभित्र गराउँछ।
अनिच्छा
अहिले कुनै पनि नेतृत्ववर्गले समयमा गराउँदिनँ भनेर भनिरहनु भएको छैन, त्यसकारण समयमै हुन्छ।
बारम्बार झकझकाइरहनु भएको छ शेखर कोइरालाले एकातिरबाट देशभरि घुमेर महाधिवेशन नगराउने शङ्का उपशङ्का उत्पन्न भएको छ भनेर।
होइन शेखर, होइन नेपाली कङ्ग्रेसको वरिष्ठ नेता शेखर दाइले पनि तपाईँको वास्तवमा एक किसिमले बाहिरबाट दबाब दिइरहनु भएको छ। दबाब भन्नाले के छ भने पार्टी शीर्ष नेतृत्वलाई, पार्टी पदाधिकारीजीहरूलाई कि तपाईँहरू यो नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टीमा तपाईँको पार्टी जीवन्त राख्नको लागि प्रजातान्त्रिक प्रक्रियाबाट समयमा अधिवेशन हुनु नै पार्टीको लागि तपाईँको दान, जीवन दान हुन्छ। त्यसकारण यो समयमा सम्पन्न गरौँ। कामहरू अहिले जुन किसिमले कामहरू भइरहेको छ, क्रियाशील सदस्यताहरूको जुन किसिमको अवस्था छ, नवीकरणको जुन किसिमको अवस्था छ, नयाँ नयाँ बनाउने कुराहरूको जुन किसिमको अवस्था छ, त्यसबाट उहाँलाई तपाईँको आशंका लागिरहेको छ कि समयमा हुँदैन कि भनेर।
ल ठिक छ।
तर उहाँ समयमा होस् भन्नको लागि नै तपाईँको उहाँ भनिरहनु भएको छ र पार्टी पनि मलाई लाग्छ समयमा अधिवेशन गराउँछ।
अब अन्तिममा प्रश्न, अब नियमबाट चल्ने हो, नियमावलीबाट चल्ने हो, काङ्ग्रेसको आन्तरिक विधानको बाट चल्ने हो भने सभापति शेरबहादुर देउवाको यो अन्तिम कार्यकाल हो।
हजुर,
अब यसपछि कङ्ग्रेसले एउटा नयाँ नेतृत्व प्राप्त गर्छ भन्ने जनअपेक्षा छ, यदि सबै कुरा सही ढङ्गले अगाडि बढ्यो भने, होइन? अबको नेतृत्वको लागि युवा नेता भनिएका गगन थापा पनि कसिएर लाग्यो, करिब करिब 4 वर्ष भइसक्यो, होइन? महामन्त्री भए, अब म सभापति बन्छु, नेपाली कङ्ग्रेसलाई अर्को सिराबाट अगाडि बढाउँछु भनेर उनी कसिएर लागेका छन्। गगन थापा सभापति बन्न सक्ने पात्र हुन् कि होइनन् तपाईँको नजरमा?
होइन, उहाँ नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ र योग्य पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ, सफल राजनीतिक व्यक्ति पनि हुनुहुन्छ, सबै गुणे गुण छ उहाँमा पनि। त्यसकारण किन नहुन सक्नु?
तपाईँको मत गगन थापालाई सभापतिको लागि?
है, मत त अहिले पछिको कुरा हो, जब नोमिनेसनको कुरा आउँछ।
होइन, उहाँ यदि उठ्नुभयो, उहाँ उठ्नुहुन्छ रे।
होइन, अहिले पछिको कुरा हो, अहिले पछिको होइन, पछिको कुरा हो।
गगन थापा कि शेखर कोइराला अबको नेतृत्व?
होइन, व्यक्तिगत विचार भयो, होइन, व्यक्तिगत विचार भयो, दुवै हाम्रो नेता हो, अहिले पछिको कुरा हो, अहिले त्यतातिर नजाउँ, अहिले उतातिर नजाउँ न, त्यतिकाल अहिले नजाउँ न, अहिले ठिकै छ, समय आओस् न, समय धेरै बाँकी छ।
गगन थापा कि शेखर कोइराला अबको नेतृत्व? तपाईँको आफ्नो विचार केही पनि छैन?
म पनि पार्टीको कार्यकर्ता हुँ, होइन होइन, पार्टीको आफ्नो होइन
कि यसो लाइनमा हुनुहुन्छ तपाईँ? शेरबहादुर देउवालाई अलिकति अझै समय लम्ब्याएर सभापतिमा लम्ब्याइराख्नेमा हुनुहुन्छ तपाईँ?
होइन, त्यो त कुनै पनि हालतमा होइन, त्यो त कुनै पनि हालत होइन, होइन, ठिकै छ, समय आओस् न भन्नुला नि, कि मेरो पनि भोटिङ राइट हुन्छ, नेता चुन्ने अधिकार त मलाई पनि छ नि।
त्यसो भए त भनिदिनुहोस् न अब त।
आफ्नो पार्टीको
त्यही त, गगन थापा चुन्नुहुन्छ कि शेखर कोइराला चुन्नुहुन्छ?
सभापति चलाउने त जिम्मेवारी होइन, त्यो पछि
तपाईँ यति जवाफ त दिन सक्नुहुन्न, धनुषा क्षेत्र नम्बर 2 को जनतालाई कसरी जवाब दिनुहुन्छ?
होइन, त्यो पछि होइन, समय दिने पछि दिने दिन्छ सबैजनामा तपाईँको दिन निश्चित रूपमा समय पछि दिउँला नि, अहिले त्यतातिर नजाउँ, अगाडि बढौँ।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि आफ्नो नेपाल के अरे प्राइम टिभीबाट दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजलाई प्राइम संवाद सकियो।
नमस्कार।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।